Audio Jungle.
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा सरकारको मात्र परिवर्तन नभएको भन्दै समग्र प्रणाली र व्यवस्था नै परिवर्तन भएको उल्लेख गर्नुभएको छ। बिहिबार ललितपुरमा तेस्रो अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारको उद्देश्य नै परिवर्तन भएको बताउनुभयो। उहाँले सरकारको ध्यान न्याय, समृद्धि र समानतामा रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकमा संघीयता, गणतन्त्र, लोकतन्त्र स्थापित भइसकेको भन्दै आर्थिक विकासको बाटोतर्फ सरकारको ध्यान केन्द्रित रहेको धारणा पनि राख्नुभयो। मुलुक सञ्चालनको विभिन्न तहका करिब 41% महिलाको प्रतिनिधित्व रहेको भन्दै प्रधानमन्त्री ओलीले महिलाहरूलाई पुरुष सरह अधिकारको व्यवस्था गर्ने घोषणा गर्ने जिकिर गर्नुभयो। उहाँले पहिलो महिला प्रधान न्यायाधीश शुशिला कार्कीको उदाहरण दिँदै महिलाले आरक्षणभन्दा पनि पुरुष सरह अवसर, अधिकार र सम्मानको खोजी गर्नुपर्नेमा जोड दिनुभयो।
कार्यकारिणीको सर्वोच्च ठाउँमा महिलाले टेक्नु भएको छ। महिलाले नछोएको, महिला विराजमान नभएको अब कार्यकारिणी छैन। कार्यकारिणीमा महिला टेकिसक्नु भएको छ। माननीय शुशिला कार्कीले न्यायिक क्षेत्रको सर्वोच्च ठाउँमा टेकिसक्नु भएको छ। त्यहाँ पनि महिलाहरूले दखल नदिएको छैन। हामी सबैलाई थाहा छ शुशिला कार्कीजीको समय सजिलो रहेन। व्यक्तिगत इगोदेखि लिएर शक्तिका अहङ्कारसम्म उहाँका विरुद्ध आइलागे। तर महिला कति दह्रो हुन्छन् भन्ने कुरा अवकाश लिनभन्दा एक घन्टा अगाडि भए पनि सबै आरोपहरू फिर्ता लिन लगाएर त्यो उहाँको आसनमा धुलो छर्किएको थियो, पुस्न बढार्न लगाएर सुनपानी छर्काएर बल्ल उठ्नुभयो। अहिले नेपालमा भइरहेको चुनाव त भयो, यो चुनाव मात्रै होइन। अहिले नेपालमा नयाँ सरकार बन्यो, यो सरकार बनेको एउटा सरकारका ठाउँमा अर्को सरकार बन्यो त्यस्तो मात्रै होइन। सरकार परिवर्तन भयो, सरकार परिवर्तन त भएको छ, तर यो सरकार परिवर्तन मात्रै भएको होइन। यसभित्र धेरै चिज परिवर्तन भएको छ। यसमा प्रणाली, व्यवस्था, अवस्था, उद्देश्य अनेक कुराहरू परिवर्तन भएका छन्। नेपाल देश छ, हामी नेपाली जनता छौँ, गरिबीको अवस्था छ, त्यो मात्रै हो पुरानो, बाँकी सबै अब नयाँ। अब सरकार मात्रै परिवर्तन होइन, यो प्रणाली परिवर्तन भएको छ। हामीले सङ्घीयता ल्याएका छौँ, गणतन्त्र ल्याएका छौँ, लोकतन्त्र ल्याएका छौँ। अब प्रादेशिक सरकारहरू छन्, स्थानीय तहका सरकारहरू छन्। हिजोको जस्तो होइन। 41%, मैले ठ्याक्कै 41 भने 40.88% अर्थात् त्यसलाई 41 भनिन्छ। यति महिलाहरूको प्रतिशत निर्वाचित छ।
महिलाले उत्पादन गरेका वस्तुको बजार प्रवर्धन गर्ने उद्देश्यका साथ महिला उद्यमी महासंघ नेपालले तेस्रो अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार आयोजना गरेको हो। चैत्र 12 गतेसम्म चल्ने मेलामा स्वदेशी सहित विदेशी महिला उद्यमीका 100 भन्दा बढी स्टल राखिएको छ। कार्यक्रममा महिला उद्यमीहरूलाई प्रधानमन्त्री ओलीले सम्मान गर्नुभएको थियो भने महिला उद्यमी महासंघले प्रदर्शन स्थलको अभाव भएको भन्दै प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका थिए।